अनि त्यत्रो 50,000 करोडको मालिक हाम्रो दुर्गा दाई चाहिँ कहाँ जेलभित्र बसिरह्यो भने?
बाहिर निक्लियो भने यत्रा मान्छे धरौटीमा निक्लिएका छन्, उनीहरूलाई काम पनि छैन। दुर्गा दाई नभएपछि यस्तो आनन्द छ हेर्नुहोस्, कुनै दिन न तिन कुनेमा कोही छन्। उहाँले पनि हेर्नु भयो होला, कम्तीमा देख्यो खै गर्न सक्छौ त म नहुँदा भनेर हेर्नु। राप्रपाभित्र हेर्नुहोस् तनाव दुर्गा दाई नहुँदा। राजावादी आन्दोलन त साउनको खडेरीले तपाईँलाई चाहिँ कहाँ पुर्याइदियो थाहै छैन। अर्काले गरिदिन्छ र हुन्छ भन्दा हेर्नुहोस्, सबै गरिदिन्छु भन्नेहरूको त त्राइमाम त्राइमाम भयो। हेर्नुहोस्, धवल शमशेरको गति देख्नु भएको छ, अर्को रविन्द्र मिश्रको गति देख्नु भएको छ, भीमरावलसम्मको गति देखिहाल्नुभयो, अब विद्या भण्डारीको गतिमा आइपुगेको छ।
कुस्मामा रेलवे स्टेसन भनेर व्यङ्ग्य गर्न खोज्नु भएको बुझिन्छ। हिजो बेलुका बनाउनु भने रेलवे बिहानसम्म तयार भएन भन्ने प्रश्न, यो रेल भनेको बेलुका भनेर बिहानसम्ममा रातिभरिमा तयार हुने हो र? यो स्वस्थानी व्रत कथाको शिवजीले यसो पार्वतीलाई देखाएको महल हो र पल्लापट्टि? विकास निर्माणको कामको आफ्नो प्रक्रिया हुन्छ, आफ्नो हुन्छ।
जनता
निरङ्कुश तानाशाहहरूभन्दा लोकतन्त्रको आवरणमा चाहिँ सर्वसत्तावादको शासन गर्नेहरू चाहिँ बढी क्रूर हुन्छ।
त्यो त दुनियाँमा तपाईँलाई चाहिँ थाहा छैन त, यो त संसारको त सत्य नै त्यही त हो त।
प्रधानमन्त्रीज्यू, यो भ्रष्टाचारीको मुखै हेर्दिन भन्नुहुन्थ्यो, तपाईँकै मन्त्रीमण्डलमा चाहिँ भ्रष्टाचारी खरिएको एउटा प्रमाण बाहिर आइरहेको छ, के भन्नुहुन्छ?
डिक्टेटरसिपको पराकाष्ठा त उहाँले चाहिँ 77 साल पुस 5 भित्रैमा धेरै चिज प्र्याक्टिस गरिसक्नुभयो। यदि प्रचण्ड माधव नेपालहरूले त्यो बिन्दुमा पुगेर पार्टीभित्रैबाट चाहिँ तपाईँलाई अविश्वासको प्रस्ताव र अदालतमा लाइनै लाएर चाहिँ बालुवाटारबाट बालकोट नपठा भएदेखि उहाँले त्यहीँभित्र क्याप्चरिङ गरिसक्ने परिस्थिति थियो। 79को निर्वाचनपछि त त्यही रूप पेरिफेरीमा देश हिँड्यो। हिजो देउबाले पदाधिकारी बैठकमा मन्त्री फिर्ता बोलाउन कुनै हालतले पनि मान्दिनँ भनिसके। काङ्ग्रेस चाहिँ तपाईँले एमालेको घोडा बनेर यसरी बुर्कुसी मारिरहेछ कि हिजो केपी ओलीले फास्ट ट्र्याकबाट भूमि विधेयक झन्डै पास गराइसकेका थिए। धन्न त्यहाँ सत्ता पक्ष काङ्ग्रेसकै केही र प्रतिपक्षीहरूले दह्रो हुटिङ गरेर त्यहाँ तपाईँलाई नाराबाजी गरेपछि फेरि त्यो विधेयक चाहिँ दफावार छलफलको लागि चाहिँ सम्बन्धित समितिमा पठाउने भन्ने निर्णय भएर त्यो विधेयक सम्बन्धित समितिमा फिर्ता गएको छ। नभएदेखि हिजै तपाईँलाई हिजो राति नै पास भएर आज सट्टा भर्ना भइसक्न सक्थ्यो। यो सरकार जुन 7 बुँदे बन्यो नि, कुन पार्टीको कुन कमिटीले अनुमोदन गरेर बन्यो? बलराम अधिकारीलाई कारवाही गर्नु पर्यो, मन्त्रीबाट हटाउनु पर्यो भनेर एमालेको बरु प्रदेश गण्डकी प्रदेश र कास्की जिल्लाको उनले निर्णय गर्यो। तर सरकारको सबभन्दा ठुलो कोलुसन काङ्ग्रेस चाहिँ मरिचभन्दा पनि चाउरिएर अहिले तपाईँलाई चाहिँ अचम्मको भएको छ के। हरेक निर्णयमा काङ्ग्रेस चाहिँ तपाईँलाई चाहिँ बिचरा भएको देख्छु म। दोस्रो पुस्ता आफू नेतृत्वमा दाबी गर्न पनि सक्दैन, कोही नेतृत्वमा दाबी गर्न आउँछ भने सकभर उहाँले भनेअनुसार रोक्नको लागि त्यहाँ लालायित भएर लागेको देखिन्छ। अबको के ओली पछिको देउवालाई प्रधानमन्त्री हुने जुन भनिराखेको छ उहाँको भाग्यमा लेखिएको छैन। अब देउवाले चाहिँ जति भने पनि उहाँ प्रधानमन्त्री हुनु सम्भावना देखिँदै देखिँदैन। निर्वाचन हुन्छ हुँदैन भन्ने कुरा काङ्ग्रेसका दुईटा महामन्त्रीमा भर पर्छ। यदि उहाँहरूको बोलीमा दम छ भने उहाँहरू निर्वाचन गराउनलाई बाध्य पार्नुहुन्छ। दाई भाउजूलाई पनि चुनाव चाहिएको छैन, प्रधानमन्त्रीलाई पनि चुनाव चाहिएको छैन, तपाईँ हामीलाई अरूलाई किन चुनाव चाहियो?
लक्ष्मण घिमिरे सर हाम्रो साथमा हुनुहुन्छ। लक्ष्मणजी, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ लक्ष्मण सर?
ठीक छ।
अस्ति मैले तपाईँलाई सोधेको थिएँ नि, बहुमतको सरकार नहुँदा त केपी ओली यति तानाशाही प्रवृत्ति देखाउन थाले भने यदि बहुमतको सरकार भइदिएको भए त केपी ओली कति ठुलो तानाशाह बन्थे होलान् भन्ने प्रश्न गरेका थिएँ। अनि यो प्रश्नमा घोत्लिँदै जाँदाखेरि के आज पूर्व प्रशासक पनि हुनुहुन्छ आनन्दराम पौडेलले के भन्नुभयो भने निरङ्कुश तानाशाहभन्दा लोकतन्त्रको आवरणमा सर्वसत्तावाद चाहिँ झन् धेरै क्रूर हुन्छ भन्नुभयो क्या।
त्यो त दुनियाँमा तपाईँलाई चाहिँ थाहा छैन त, यो त संसारको त सत्य नै त्यही त हो त। जनता
निरङ्कुश तानाशाहहरूभन्दा लोकतन्त्रको आवरणमा चाहिँ सर्वसत्तावादको शासन गर्नेहरू चाहिँ बढी क्रूर हुन्छन् भनेर उहाँले भन्नुभयो होइन। अहिले हेर्नुहोस् त त्यो प्रेम राई भन्नेको हिजो हामीले कुरा गऱ्यौँ होइन, उनको आफूलाई चाहिँ जोगाएर जसको फाइल तामेलीमा थियो त्यही व्यक्तिलाई पठाए, अख्तियारको आयुक्त बनाएर एउटा संवैधानिक निकायको होइन प्रमुख बनाएर उनलाई पठाइयो।
हजुर
उनले मुद्दा अभियोजन अरूको लागि गरिरहेछन् तर आफ्नो मुद्दा अभियोजन उनले गरेनन्। विशेष अदालतले त्यसको प्रश्न उठायो। भूमि विधेयकमा बालेनले 2 वर्ष अगाडि झन्डै झन्डै 1.5 वर्ष अगाडि लेखेका थिए, 10,000 करोड तपाईँले लिइसक्नु भएको छ अरे, त्यहाँबाट बैना उठाइसक्नु भएको छ अरे भनेको। अहिले पनि केपी ओलीको फोकस के छ भने जसरी होस् भूमि विधेयक पास गराउने र गिरिबन्धुको जग्गा बेच्न दिने, सट्टा भर्ना दिने, शोध भर्ना दिएर त्यसलाई प्लटिङ गर्न दिने।
सट्टापट्टा गर्नु दिने।
संवैधानिक परिषद सम्बन्धी जुन विधेयक अहिले राष्ट्रपतिज्यूले रोक्नुभयो त्यसमा पनि उहाँहरूको चलखेल फेरि लामै छ। अब आफू अनुकूल होइन विपक्षीहरूलाई बाइपास गरेर कहाँ को को हायरिङ गर्ने हो, फायरिङ गर्ने हो, त्यसको लागि पनि उहाँहरूले अनुकूल वातावरण बनाउँदै हुनुहुन्छ। भनेपछि त स्टेट क्याप्चरिङमा उहाँहरू एकदम मजाले डिपली लागिरहनु भएको छ। अब यसले उहाँलाई चाहिँ पुर्याउने भनेको अन्तिममा त्यही डिक्टेटरसिपकै पथमा त पुर्याउने हो नि होइन?
सुन्नु न, उहाँ यो डिक्टेटरसिपको पराकाष्ठा त उहाँले चाहिँ 77 साल पुस 5 भित्रैमा धेरै चिज प्र्याक्टिस गरिसक्नुभयो। त्यतिखेर उहाँलाई चाहिँ तपाईँलाई चाहिँ यदि प्रचण्ड माधव नेपालहरूले त्यो बिन्दुमा पुगेर पार्टीभित्रैबाट चाहिँ तपाईँलाई अविश्वासको प्रस्ताव अदालतमा लाइनै लाएर चाहिँ बालुवाटारबाट बालकोट नपठा भएदेखि उहाँले त्यहीँभित्र क्याप्चरिङ गरिसक्ने परिस्थिति थियो। त्यहाँबाट उहाँहरूले भनेको जस्तो बल्ल बल्ल ब्याकअप लिएर आएको जस्तो देखिए पनि 79को निर्वाचनपछि त त्यही रूप पेरिफेरीमा देश हिँड्यो। हिजो देउबाले पदाधिकारी बैठकमा मन्त्री फिर्ता बोलाउन कुनै हालतले पनि मान्दिनँ भनिसके। देउबा केपी ओलीका हरेक एकपछि अर्को तपाईँकै भाषा भनिदियो भने एमा काङ्ग्रेस चाहिँ तपाईँले एमालेको घोडा बनेर यसरी बुर्कुसी मारिरहेछ कि त्यो घोडा पनि तपाईँलाई युनिकन उड्ने खच्चड नभनौँ उड्ने घोडा बनाऊ, रफ्तारमा हिँड्ने युनिकन घोडा, त्यो चाहिँ उड्ने घोडा, उडन तस्तरी भन्छ त्यसलाई, युनिकनलाई उडन तस्तरी भन्छ।
घोडा पनि होइन, खच्चर के, खच्चर खच्चर भने घोडा त अलि उड्छ के।
उडन तस्तरी जसरी उडिरहेको छ काङ्ग्रेस, कहाँ गएर ठोकिन्छ भन्ने कुरा थाहा छैन होइन। आज काङ्ग्रेसका तपाईँलाई त्यहाँ बागमती प्रदेशका सांसदहरूले त्यहाँ मन्त्री 4 जनाले राजीनामा दिएर बागमती प्रदेशमा त्यहाँ अहिलेका मुख्यमन्त्री बहादुर सिंह लामाको विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गराइसके। यो अवस्था भइसक्यो। यता शेखर कोइराला र देउबा टसमस छैनन्, यो कोलिसन जसरी पनि जोगाएर जाने, यो चाहिँ केपी ओलीलाई पूर्ण शेखर पनि हो, नभए शेखरले मन्त्री फिर्ता बोलाउँदैन थियो त।
शेखर पनि
तपाईँहरू मिडियामा आएर यसो चिया पसलमा पार्टी प्यालेसमा शेखरले गरे भाषणतिर ध्यान नदिनु न। उनले त आफ्नो आफ्नो के अरे गुटबाट पठा मन्त्री फिर्ता बोलाइहाल्थे त। एउटा प्रदेश सातै प्रदेशमा फिर्ता बोलाउँथे, सङ्घीय सरकारबाट फिर्ता बोलाउँथे, कुरा गर्थे, त्यो उनले गरेका छैनन्। दोस्रो कुरा। तेस्रो कुरा, हिजो केपी ओलीले फास्ट ट्र्याकबाट भूमि विधेयक झन्डै पास गराइसकेका थिए। धन्न त्यहाँ सत्ता पक्ष काङ्ग्रेसकै केही र प्रतिपक्षीहरूले दह्रो हुटिङ गरेर त्यहाँ तपाईँलाई नाराबाजी गरेपछि फेरि त्यो विधेयक चाहिँ दफावार छलफलको लागि चाहिँ सम्बन्धित समितिमा पठाउने भन्ने निर्णय भएर त्यो विधेयक सम्बन्धित समितिमा फिर्ता गएको छ। नभएदेखि हिजै तपाईँलाई हिजो राति नै पास भएर आज सट्टा भर्ना भइसक्न सक्थ्यो। यस्तो स्थिति छ यो। अब तपाईँलाई दोस्रो कुरा के छ भन्नुहुन्छ भने पार्टीभित्र कसो गरिएको छ भन्नुहुन्छ भनेदेखि केपी ओली नै एमाले हो, एमाले नै केपी ओली हो।
त्यो त उहाँले भाषणै गर्नुभएको छ।
उहाँले जे बोल्नुहुन्छ त्यो नै एमालेको नीति हो, उहाँले जे बोल्नुहुन्छ त्यो नै एमालेको चाहिँ तपाईँलाई विधि हो, उहाँले जे बोल्नुहुन्छ त्यो नै एमालेको प्रक्रिया हो। उहाँले हेर्नुहोस् त आफू बाहेक अरू सबैमा कमजोरी देखे औँलाइदिनुहुन्छ पार्टीको तपाईँलाई कार्यक्रममा गएर सबैले तालिका बजाएका बजाइछन्। म नै सबैभन्दा त्यो यहाँ चाहिँ तपाईँलाई प्रश्नरहित रहेको, म नै ले नै सबै चिज गरेको, आदर्शवान पनि मै हो, नैतिकवान पनि नै मै हो, दार्शनिक पनि मै हो, पढे लेखेको कम्युनिस्टको सैद्धान्तिक ज्ञान जानेको मान्छे पनि मै हुँ, म जतिको बुझ्ने जान्ने कोही छैन भनेर उहाँले भन्नुहुन्छ र सबैले सर्वस्वीकार्य भएर हिँडिरहनु भएको छ। अनि त्यसै गरिकन दोस्रो पुस्तालाई भोत्य बनाउनु भएको छ। दोस्रो पुस्ता आफू नेतृत्वमा दाबी गर्न नै सक्दैन, कोही नेतृत्वमा दाबी गर्न आउँछ भने सकभर उहाँले भनेअनुसार रोक्नको लागि त्यहाँ लालायित भएर लागेको देखिन्छ। यस्तो परिस्थितिमा योभन्दा तपाईँलाई एउटा पार्टीभित्र आन्तरिक लोकतन्त्रको वकालत गरेको मान्छे, पार्टीभित्र आवधिक निर्वाचनको वकालत गरेको मान्छे, पार्टीभित्र तपाईँलाई चाहिँ के अरे जो चाहिँ पार्टी सदस्यहरूले स्वीकार्छन् त्यही नेता हुनुपर्छ भन्ने मान्छे आफू पार्टीको तपाईँलाई चाहिँ फर्स्ट म्यान भएर आएपछि चाहिँ एकपछि अर्को ती ढोकाहरू बन्द गर्दै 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 उहाँले अब त तपाईँलाई चिनको सी जिनपिङ जस्तै अविच्छिन्न अन्तिम अनन्तकालसम्म पार्टीको नेतृत्व उहाँ नै रहिरहने भन्ने तरिकाले उहाँले चाहिँ तयारी गर्दै हुनुहुन्छ। अब यसमा प्रश्न उठाउन सक्ने, त्यहाँ आवाज उठाउने, नोट अफ डिसेन्ट लेख्ने त्यो हुँदैन भन्न सक्ने मान्छे हिजोभन्दा आज, आजभन्दा भोलि, भोलिभन्दा पर्सि घटिरहेका छन्। कमिटीमा कोही बोल्दैनन्, बाहिर आएर बोलेको जस्तो गर्छन्। यस्तो परिस्थितिमा तलका कार्यकर्ता नभड्किउन्, तलका कार्यकर्ता चाहिँ तपाईँलाई चाहिँ गन्तव्यविहीन नहुन्, तलका कार्यकर्ता चाहिँ बिलखबन्दमा नपरुन् भनेर अर्को राष्ट्रपति दुई कार्यकाल भइसकेको व्यक्तिलाई उहाँले आफूभन्दा अपोनेन्ट कर्नरमा राखेर तपाईँले त्यो सबैलाई समेट्नुहोस् है, सबैलाई समेट्नुहोस् है, तपाईँले असन्तुष्टहरू सबलाई सँगै लिएर हिँड्नुहोस् है, तपाईँले दायाँ बायाँ नगर्नुहोस् है भनेर उहाँले जिम्मा दिनुभएको छ। त्यही अनुसार चलिरहेको छ।
अब आज डाक्टर सुन्दरमणि दीक्षित डाक्टर साहबले के भन्नुभयो भने केपी ओलीले कुनै पनि हालतमा 84को निर्वाचन गराउँदैनन्। पहिलो कुरा देउबालाई उनले सत्ता छोड्दै छोड्दैनन्। त्यो सत्ता छोड्ने भए यति पटक यति धेरै रटान केपी ओलीले लगाउँदै लगाउँदैनन् र कुनै न कुनै टिकटम गरेर अब त सर्वोच्च अदालतले पनि उनलाई बाटो खोलिदियो अध्यादेश ल्याउने होइन, भोलि इमर्जेन्सी लगाउलान् के लगाउलान्, उनले देउवालाई सजिलै छोड्दा पनि छोड्दैनन्। अब 84को निर्वाचन भनेको चाहिँ गफ मात्रै हुने भयो जस्तो छ, 84मा निर्वाचन नहुन सक्छ भन्नुभयो उहाँले।
सुन्नु न, सुन्दरमणिले पनि भन्नु पर्दैन, कनकमणिले पनि भन्नु पर्दैन, मैले तपाईँलाई के भनेको छु भन्नुहुन्छ भने डे वानदेखिबाट सरकार बनेदेखि के अबको के ओली पछिको देउवालाई प्रधानमन्त्री हुने जुन भनिराखेको छ उहाँको भाग्यमा लेखिएको छैन, उहाँको ज्योतिषले चिना टिप्पणी हेर्दा गडबड गरेको होला, उहाँको चाहिँ तपाईँलाई अब प्रधानमन्त्री हुने सम्भावना छैन मै भनिरहेको छु।
ए भनेपछि त्यो दक्षिणाको लागि मात्रै हो त्यो 7 पटक भने
दक्षिणाको लागि मात्र क्लियर पहिलो कुरो। दोस्रो कुरो, जतिचोटि उच्चारण गरे पनि अब देउवाले चाहिँ जति भने पनि उहाँ प्रधानमन्त्री हुनु सम्भावना देखिँदै देखिँदैन, क्लियर यो हुनुहोस् पहिलो कुरो। दोस्रो कुरो, निर्वाचन हुन्छ हुँदैन भन्ने कुरा काङ्ग्रेसका दुईटा महामन्त्रीमा भर पर्छ। जो ठुल्ठुलो स्वरले तपाईँलाई लोकतन्त्रको दुहाई दिन्छन्, जो ठुल्ठुलो स्वरले प्रजातन्त्रको दुहाई दिन्छन्, जो ठुल्ठुलो स्वरले आफू युवा हो भन्छन्। एउटा त फेरि कार्यक्रम चलाउन थालिसक्नु भएको छ टेलिभिजनतिर होइन, सुरु गर्न भयो अरे।
हो र फेरि
उहाँहरू दुईजना चाहिँ काङ्ग्रेस भनेको लोकतान्त्रिक हो, काङ्ग्रेस भनेको प्रजातान्त्रिक हो, काङ्ग्रेस आवधिक निर्वाचनमा विश्वास गर्छ, काङ्ग्रेस विधिको शासनमा विश्वास गर्छ, काङ्ग्रेसले मानवाधिकार मान्छ, काङ्ग्रेस चाहिँ तपाईँलाई डेमोक्रेटिक छ, काङ्ग्रेसले चाहिँ आफ्नो वर्गप्रति चाहिँ गद्दारी गरेको छैन भन्ने चाहिँ उहाँहरूले चाहिँ जो तरिकाले भनिरहनु भएको छ त्यसलाई उहाँहरूले चाहिँ यदि उहाँहरूको बोलीमा दम छ भने उहाँहरू निर्वाचन गराउनलाई बाध्य पार्नुहुन्छ। नभए तपाईँले भनेको जस्तो यहाँ त के अरे दाई भाउजूलाई पनि चुनाव चाहिएको छैन, प्रधानमन्त्रीलाई पनि चुनाव चाहिएको छैन, तपाईँ हामीलाई अरूलाई किन चुनाव चाहियो? त्यस कारणले कहाँ दाई भाउजूलाई चुनाव चाहिएको छ?
ए काङ्ग्रेसलाई पनि चुनाव चाहिएको छैन
दाई भाउजूलाई त चुनाव मात्र नै, पार्टीभित्रको महाधिवेशन पनि चाहिएको छैन, यताको चुनावकै कुरा छोडिदिनु न। अनि तपाईँलाई यहाँ कुन, तपाईँ भन्नु नि, यो सरकार मैले अस्ति पनि तपाईँको मिडियामै भने, यो सरकार जुन 7 बुँदे बन्यो नि, कुन पार्टीको कुन कमिटीले अनुमोदन गरेर बन्यो मलाई बताइदिनुहोस् त।
ओली र देउवाले अनुमोदन गरेर
अरू कसले अनुमोदन, अनि यहाँ कुन पार्टी कुन कमिटी कसले चाहिँ तपाईँलाई यो कुरा चाहिँ तपाईँलाई लिजिटिमेसी दिएको छ त? हामीले यो निर्णय गऱ्यौँ, अब माइन्युटमा लेख भनेपछि लेखे होइन, सही गर भनेपछि सही गरे होइन, कसले नोट अफ डिसिसन लेखेको छ त?
होइन। तर
धन्न अस्ति त्यहाँ एमालेमा त दुई तिनजनाले नोट अफ डिसिसन लेखेर आवाज उठाएर भन्न आयो, काङ्ग्रेसमा त हेर्नुहोस् तै चुप मै चुप छ।
होइन, काङ्ग्रेस आफूलाई प्रजातान्त्रिक पार्टी भन्ने, हामी त डेमोक्रेट्स हौँ भन्ने, हामी डेमोक्रेटिक पार्टी भन्ने होइन, अनि लोकतन्त्रको यसरी धज्जी उड्दाखेरि यत्रो कुशासन, ल भनौँ न अहिले त तपाईँको नाम दिन भनौँ हुन त भूमि विधेयकमा काङ्ग्रेसले गर्दाखेरि बाइपास भयो होइन, तर त्यही भूमि विधेयक रोक्नको लागि पनि बरु उपेन्द्र यादवले चाहिँ महत्त्वपूर्ण भूमिका खेले।
उनले राष्ट्रिय सभामा चाहिँ सरकारलाई दिए समर्थन फिर्ता नलिया भए, राष्ट्रिय सभामा सरकार अल्पमतमा नपरेको भए र दफावार छलफलको लागि फेरि सम्बन्धित समितिमा पठाउने यो हुँदै हुँदैन भनेर अड्डी नलिया भए त तपाईँलाई भूमि विधेयक त अस्ति त काङ्ग्रेसको हात रहेन भन्नु न, काङ्ग्रेसको हात रहेको भएदेखि त तपाईँलाई उहिल्यै त्यो चाहिँ टेबुलै हुँदैन थियो नि, प्रस्तावै हुँदैन थियो त, विधेयकै आउँदैन थियो नि, अध्यादेश आउँदै राष्ट्रपतिले जारी गरे अध्यादेश होइन थियो, राष्ट्रपतिले रोक्या हो त होइन नि त।
त्यही पनि हिजो त होइन, देउबा त परिबन्धमा होलान्। अब अस्ति वर्षमान पुनले भने जस्तो जयवीर देउबा र आर्जु राणा माथि चाहिँ केपी ओलीको सूक्ष्म निगरानी छ, रवि पछाडि अन्तिम पालो उहाँहरूकै हो भन्ने जुन वर्षमान पुनले भन्नुभएको छ होइन, यदि त्यो हो भने देउबा त परिबन्धमा होला, तर काङ्ग्रेसका अरू मान्छे यी दुईटा महामन्त्री त बोल्न पर्ने हो। यसरी केपी ओलीको के अरे वायुपङ्खी घोडा भएर काङ्ग्रेस कहिलेसम्म उडिरहने हो?
युनिकर्न। अब यो चाहिँ तपाईँलाई अब उहाँहरू दुईवटा महामन्त्रीको गतिविधि हेर्दा उहाँहरू हेर्नुहोस् त, अब सरकार सञ्चालन गर्ने कार्यदलमा नि एकजना महामन्त्री सदस्य हुनुहुन्छ, सरकारको गतिविधि तपाईँले देखिरहनु भएको छ। तपाईँले मलाई प्रश्न गर्दै हुनुहुन्थ्यो हिजो हो कि अस्ति कहिले हो कि तपाईँलाई बलराम अधिकारीलाई कारवाही गर्नु पर्यो, मन्त्रीबाट हटाउनु पर्यो भनेर एमालेको बरु प्रदेश गण्डकी प्रदेश र कास्की जिल्लाको उनले निर्णय गर्यो। तर सरकारको सबभन्दा ठुलो कोलुसन, सबैभन्दा ठुलो राजनीतिक दल जसले सरकारलाई समर्थन दिएको छ नेपाली कङ्ग्रेस, जसले आफूलाई लोकतन्त्रको र तपाईँलाई प्रजातन्त्रको चाहिँ सबैभन्दा ठुलो योगदान आफ्नै हो र सबभन्दा ठुलो त्यसको चाहिँ ऊ मै हुँ भन्छ होइन।
प्रजातन्त्रको जननी नै मै हुँ भन्छ नि।
प्रजातन्त्रको जननी नेपालमा प्रजातन्त्रको लागि सबभन्दा धेरै त्याग गरेको, बलिदान गरेको, प्रजातन्त्र आफैले लिएर आएको, आफ्नै नेतृत्वमा ल्याएको, संविधानको पनि पिता आफै हो भन्ने काङ्ग्रेस चाहिँ तपाईँलाई अहिले के बिलक्खबन्द परेर पूर्व जाने हो कि पश्चिम जाने हो कि उत्तर जाने हो कि दक्षिण जाने हो भने जसरी किन चाउरिस मरिच भनेर मरिचलाई सोद्धा आफ्नै रागले भन्थ्यो अरे के मरिचले भने जस्तो काङ्ग्रेस चाहिँ मरिचभन्दा पनि चाउरिएर अहिले तपाईँलाई चाहिँ अचम्मको भएको छ के।
भनेपछि काङ्ग्रेस पनि भाइ एमाले भयो अहिले।
भाइ एमाले भन्दा पनि अब तपाईँलाई त त्योभन्दा पनि तल जस्तो देख्छु म त, किनभने हेर्नुहोस् त हरेक निर्णयमा काङ्ग्रेस चाहिँ तपाईँलाई चाहिँ बिचरा भएको देख्छु म। निरीह हुन्छ नि, निरीह।
अनि यति निरीहपन चाहिँ आफूले किस्तीमा हालेर लगेर होइन प्रधानमन्त्रीको पद बुझाएर आफै यति निरीह भएर बस्ने कस्तो अचम्म त्यो।
अझै पनि एक वर्ष यही सरकारलाई समर्थन गर्ने अनि म प्रधानमन्त्री हुने भन्ने छ दाइले भनेपछि दाईमा कति ठुलो कन्फिडेन्स छ शेरबहादुर दाईमा, हेर्नुहोस् त।
तर उहाँले ओलीलाई नचिने हो कि नबुझे हो,
होइन, बुझ्न नि बुझ्नु भएको छ, चिन्न नि चिन्नु भएको छ, राजनीतिको उहाँहरूले पढेको कखरामा अब के हुन्छ भन्ने नि थाहा छ। तर उहाँलाई के छ भन्नुहुन्छ भने अब काङ्ग्रेसभित्र कम्तीमा पनि काङ्ग्रेस तुलनात्मक रूपमा कम्युनिस्टहरूभन्दा थोरै डेमोक्रेट त छ। अब उहाँले सभापति दाबी गर्नुहुन्न र विधान संशोधन गराउनुहुन्न,
के ग्यारेन्टी छ र त्यसको?
होइन अहिलेसम्म गराउनुहुन्न, किनभने गराउने भए गराउने तयारी गर्नुहुन्थ्यो, पक्कै गर्नुहुन्न एउटा कुरो। दोस्रो कुरो त्यहाँ एमालेमा त बोल्दै नबोली पार्टी सदस्यता होल्ड भएको छ, भीम रावलहरूको पार्टी सदस्यता खाइएको छ, कतिजनालाई कारवाही गरिएको छ, त्यहाँभित्र त सिँगौरी खेल्न पाइएको छ, जे पनि भन्न पाइएको छ, गाली गर्न नि पाइएको छ, लेख्न नि पाइएको छ। पार्टीको के अरे तपाईँलाई केन्द्रीय कार्यालय सानेपामा गएर पार्टी सभापतिको विरुद्ध नारा लाउन पाएका छन्, त्यति अधिकार त छोडिदिएको छ नि देउबाले सुने नसुने जस्तो गरेर। अनि दोस्रो कुरो उहाँले हेरिरहनु भएको छ काङ्ग्रेसको महाधिवेशन अब गत यो साल हुनुपर्ने छ जसरी पनि होइन, 83मा निर्वाचनसम्ममा जसरी पनि हुनु छ, आफू अनुकूल नेतृत्व त्यहाँ स्थापित कसरी गर्न सकिन्छ भनेर उहाँ जोड घटाउमा हुनुहुन्छ। त्यो जोड घटाउको लागि चाहिँ उहाँ अहिले सरकारमा चाहिँ उहाँको चाहिँ आर्जु भाउजूले को नेतृत्वमा चलिरहेको छ, मिल्ने चिज मिलिरहेको छ, मिलाउनु पर्ने चिज मिलाइरहनु भएको छ, जिल्ला जिल्लाको कार्य समितिलाई गर्नु पनि गराइरहनु भएको छ, क्रियाशील सदस्यहरू त्यही अनुसार अध्यावेदित गर्ने काम गरिरहनु भएकोलाई किन टाउको दुखाउनुहुन्छ? अर्को मान्छे बनाउँ भने अर्को टिम चाहिँ तपाईँलाई हाबी होला, शेखर कोइरालाको टिम हाबी होला, बरु यो चलाउँदाखेरि त आफ्नै गुट हाबी भइरहेछ। त्यही भएर किन चाहिँ तपाईँलाई चाहिँ अलि असन्तुष्ट भयो भने बरु चाक्सीबारीतिर प्रकाश मानसिंहको घरतिर यसो चिया कफी खान लाएर फोटो सेसन गराइदिए भइहाल्यो होइन, त्यता गरे भइहाल्यो। नभएदेखि चलिरहेको छ, चल्ते चलाते त हो नि। किन कौन सा नेपाललाई थाहा सिङ्गापुर बनाउनुहुन्छ, कौन सा नेपाललाई स्विजरल्यान्ड बनाउनुहुन्छ, कौन सा नेपाललाई विकास र समृद्धि गर्नु छ, जे गरे पनि यहीँभित्र यसो सेटिङ गर्ने हो, डिजाइन गर्ने हो, मालसाल यसो बाँडबुँड गर्ने हो, कसैलाई कति खाने कसले कति खाने भनेर भागबन्डा गर्ने हो, यही तरिकाले चल्ने त हो। फरक के कल्पना गरेका छौँ त तपाईँ हामीले?
अनि त्यो तपाईँको त्यो गाउँतिर फल्स बटम कि के भन्छ त्यो नक्कली कन्टेनरभित्र नक्कली कन्टेनर बनाएर अनि त्यहाँ लाने त्यो पैसाको मालिक पक्राउ परेका थिए, पक्राउ परेका मान्छे त धरौटीमा छुटेछन्, अनि त्यो लाने ड्राइभर चाहिँ बिचरा अहिलेसम्म जेलमै रहेछ।
फल्स बटम बनाउने, त्यत्रो 25-25 करोड पैसा लिएर जान्छ नि, त्यत्रो पुँजीपति कुबेरको ज्वाइँभन्दा पनि खतरा मान्छेलाई त कहाँ धरौटीमा त निक्लिन्छ नि।
न्याय पनि पैसामा बिक्छ यो देशमा,
न्याय परीक्षामा बिक्छ बिक्दैन थाहा भएन। एकजना मान्छेले के भन्दै हुनुहुन्थ्यो भनेदेखि जो मान्छेले पैसा खाएको छ त्यसले अलिअलि पैसाको व्यवस्थापन गर्यो भने धरौटीमा निक्लिन्छ अरे, जसले पैसै खाएको छैन त्यसमा धरौटी राख्ने पैसा छैन भने त्यो चाहिँ जेल जानुपर्छ अरे।
भएको त प्रायः त्यही भएको छ।
अख्तियारको भुक्तभोगी मान्छेले भनेको कुरा है यो, मलाई उच्च प्रशासक भइसकेको अख्तियारसँग भुक्तभोगी भएको एकजना मान्छेले चाहिँ उहाँ मलाई ठ्याक्कै त्यही तरिकाले भन्नुभयो।
अनि त्यत्रो 50,000 करोडको मालिक हाम्रो दुर्गा दाई चाहिँ कहाँ जेलभित्र बसिरह भने कि उहाँ होटलतिरै हुनुहुन्छ के छ?
बाहिर दाइलाई असुरक्षा पनि होला, अब तपाईँलाई खडेरी सडेरी पनि परेको परेछ,
अनि उहाँको होटल 2 अर्बको होटल चाहिँ सञ्चालन हुँदैछ अरे, 5 स्टार होटल त।
व्यवसाय पनि अहिले त त्यो भनेअनुसार चलेको छैन होला। बाहिर निक्लियो भने यत्रा मान्छे तपाईँलाई चाहिँ के भयो भन्नुहुन्छ भनेदेखि धरौटीमा निक्लिएका छन्, उनीहरूलाई काम पनि छैन होइन। अनि तपाईँलाई अब दुर्गा दाई नभएपछि यस्तो आनन्द छ हेर्नुहोस्, कुनै दिन न तिन कुनेमा कोही छन्, न उहाँको
भिडियो बिक्न छोड्यो दुर्गा दाई नभएपछि।
जो उहाँको घरमा पत्रकार सम्मेलन गरिदिने मान्छे छन्, सारा चिज बिलख बन्द भएर उहाँले पनि हेर्नुभयो होला, कम्तीमा देख्यो खै गर्न सक्छौ त म नहुँदा भनेर हेर्नु। राप्रपाभित्र हेर्नुहोस् तनाव दुर्गा दाई नहुँदा। राजावादी आन्दोलन त साउनको खडेरीले तपाईँलाई चाहिँ कहाँ पुर्याइदियो थाहै छैन, कोही कहीँ देखिँदै देखिँदैनन्। राजावादी भन्नेहरू त अहिले चित खाएर म देख्दै थिएँ 10-8 जना राजावादी भन्नेहरू आज त्यहीँ कार्की ब्याङ्क्वेटमा पत्रकार सम्मेलनतिर आइरहेको थिए कि त्यो तल माइती घरमा थिए त तपाईँलाई 10-8 जना राजावादीहरू पत्रकार सम्मेलनमै त्यहीँ थिए।
ए राजावादीहरू
किनभने अब
ए बिचरा सबै बेरोजगार छन्, कहाँ जाने जाने,
कता जाने कता जाने भनेको अब छैन, के पनि छैन, आन्दोलन पनि छैन, अभियान पनि छैन, के अरे दुर्गा प्रसाईको राष्ट्र बचाउ अभियान पनि छैन, राप्रपाको अभियान पनि छैन, के पनि छैन, कोही पनि छैन, बाहिर एकजना छैन।
आन्दोलनै छैन।
पानी परेको भए पनि यसो खेतीपाती गरौँ भन्ने कुरा खडेरीका खडेरी छ, जाने ठाउँ छैन, बाहिर निक्ल्यौँ भने टन्टलापुर घाम छ, कफी खुवाउने मान्छे पनि छैन, चिया खान बसौँ भने पनि महँगी छ, आफूसँग दाम पनि छैन, कहाँ जाने त?
केही राजावादीहरू चाहिँ म यस्तो चिन्छु कि होइन, मैले धेरै अगाडिदेखि आन्दोलनहरूमा हिँडेँ नि त, अहिले चाहिँ मैले टोटली कट अफै गरेँ आन्दोलनमा जानको लागि होइन, टाउको बचाउनुपर्छ, ज्यान पहिला बचाउनुपर्छ। तिनकुने घटना पछाडि चाहिँ अलिक डर लाग्न थाल्यो कि।
हजुर
तर रवि लामिछानेको पक्षमा भएको आन्दोलनमा पनि तिनै राजावादी देखेँ, गुठी विधेयकमा पनि तिनै देखेँ होइन, चुच्चे नक्साको आन्दोलनमा पनि तिनै देखेँ, निर्मला पन्तको हत्या प्रकरणमा पनि तिनै देखेँ, एमसिसीमा पनि तिनै देखेँ होइन। अब राजा आऊ देश बचाऊ भन्ने आन्दोलनमा त अभियसली उनीहरू हुने नै भइगए। अब हुँदा हुँदा विद्यादेवी भण्डारीको आन्दोलनमा पनि पुगे, भीमराव गानी पुगेको थियो कि
भीमराव पनि तिनी थिए, विद्या भण्डारीका पनि उनीहरू नै पुगेका छन्।
भनेपछि यो सबै बेरोजगारी हो है।
यी सबै मान्छे चाहिँ के खोजिरहेका छन् भन्नुहुन्छ भने बिचरा स्पेस भन्ने पनि तपाईँलाई त्यो के अरे डुङ्गा चलाउने हुन्छ नि, अरूलाई वारी पारी टारिरहे, माझी दाई चाहिँ बिचमा रहे, माझी खोजिरहेका छन् डुङ्गा तार्ने।
स्पेस
माझी दाई को बनिदिन्छ भन्ने छ कि आफू बन्न सक्छु भन्ने छैन। मैले त तपाईँको मिडियामा पहिला पहिला नै भनेको छु, हामीलाई त पढाइएको छ नि, राम आए रावण मारे, सीतालाई उ गरे, विभीषणलाई राजा बनाए, सुग्रीवलाई राजा बनाए, के अरे तपाईँलाई चाहिँ कसलाई तारे ककललाई तारे, सारा गरे भनेपछि पढाइयो। कृष्ण आए, महाभारतमा के गरे, कंस मारे, यो गरे ऊ गरे, सारा चिज पढेपछि हामी कृष्ण र राम खोजिरहेका छौँ। म भित्र छ कृष्ण, म भित्र छ राम, मैसँग छ आँट, मैसँग छ साहस, म अगाडि बढेपछि चाहिँ मुभमेन्ट हुन्छ भन्ने आफूमा छैन। जब तपाईँमा आफूमा त्यो चिजको विश्वास हुँदैन भने अर्काले आएर गरिदिन्छ अनि म खान्छु भनेर हिँडेपछि के हुन्छ भन्नुहुन्छ भने अर्काले गरिदिएर आयो भने खाने हो, नभएदेखि तपाईँ या मानको चाहिँ ठुलो तपाईँलाई चाहिँ चौतारो जत्रो आँपको रुख थियो हाम्रो गाउँमा, अनि तपाईँलाई त्यो यसो गर्दा पनि त्यो रुखमा हात लाउन सकिँदैन थियो, काली आँपा बोट भन्ने भन्थे, लगभग तपाईँलाई 2-4 झर पानी त त्यसले रोक्थ्यो रोक्थ्यो होइन। त्यो आँपको रुखको मुनि दिनभरि बस्दा नि माथिबाट आँप झरेन भने के खाने, आफू चढ्न सकिँदैन, ढुङ्गाले हान्यो भने आँप माथि छ, कतिखेर काग आउला कतिखेर के आउला, ठुङ्ला र आँप झर्ला अनि खाउँला भनेर कुरेर बस्या जस्तो। अब तपाईँलाई कुरेर बसेको छ, कुरेर बसेको छ, केही आएर झारिदियो भने खाने हो, केही भने छैन। यसलाई नेपालीमा भनिदिन्छ नि पशुपतिमा भएको त्यो साँडेको के झर्ला र खाउँला भने जसरी कुर्दाखेरि झर्नेवाला छैन। आफैले अगाडि बढेर गरे भए वार्की पार हुन्थ्यो होला, अर्काले गरिदिन्छ र हुन्छ भन्दा हेर्नुहोस् सबै गरिदिन्छु भन्नेहरूको त त्राइमाम त्राइमाम भयो। हेर्नुहोस् धवल शमशेरको गति देख्नु भएको छ, अर्को रविन्द्र मिश्रको गति देख्नु भएको छ, विवेकशीलको गति देखिहाल्नुभयो, साझाको गति देख्नु पर्यो, असाझाको गति देखिहाल्नुभयो, दुर्गा दाईको गति देख्नु हाल्नुभयो, भीमरावलसम्मको गति देखिहाल्नुभयो, अब विद्या भण्डारीको गतिमा आइपुगेको छ।
ल, thank you very much Laxmanji.
हस्, धन्यवाद तपाईँ लगायत तपाईँको मिडियालाई।